नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ एडिबन। आज हामीले घरमा लकडाउनको समय पारी पानिपुरी खाने भन्ने प्लान बनेको छ। पानिपुरी खाने प्लान अनुसार हामीले पानिपुरी बनाउन लाग्दैछौँ, जसको लागि बाटामा हामीले लिएका छौँ सुजी। अब आफूलाई कति चाहिन्छ, कतिजना सदस्य हुनुहुन्छ त्यही अनुसार चाहिँ सुजी युज गर्नु।
सुजी होइन त,
मैले चाहिँ लगभग एक केजी आधी केजी सुजी युज गरेको छु।
2 केजी सुजी आयो हो।
हामी पाँचजना छौँ खाने, त्यसको लागि आधी केजी सुजी र आधा केजीको पनि आधा भनेको एक पाउ जति हामीले गहुँको पिठो मिसाएका छौँ, सेतो खालको गहुँको पिठो मसिनो।
सुजी हाल्ने यो गहुँको पिठो चाँडै गहुँको पिठो
कहाँबाट कमिला आयो?
मलाई छिर्दो रहेछ।
अब यसमा चाहिँ हामीले अलिक हल्का नुन हाल्ने।
बन्द गर्नु। यो चाहिँ गहुँको
अब सकिन्छ, अब आफ्नो स्वाद पनि हुन्छ र हामीले पनि कसैले सिकाएर होइन, आफै ट्राई गरेको, त्यसको लागि कस्तो राम्रो बन्छ भनेर। त्यही भएर अलिकति नुन र अलिकति अब बेकिङ पाउडर पनि सकिन्छ र अलिकति थोरै मात्रामा घिउ अथवा तेल राखेर मुछिसके पछाडि
नुन पनि हाल्नु
हेरौँ कस्तो हुन्छ। वास्तवमा यो पनि हाम्रो फर्स्ट ट्राई नै हो, अहिलेसम्म ट्राई गरेको छैन,
पर्छ नि, हल्का नुनिलो हुनु पऱ्यो।
नुन दिनु न।
तल फुल्न राम्रो फुल्छ,
फर्स्ट ट्राई हो। यसमा कस्तो हुन्छ बनेपछि नै थाहा हुन्छ। Let's see, बनाउँदै जाउँ।
झन् फुल्छ नि।
अब जानेर सिकाएको चाहिँ होइन, जस्तो गर्यो त्यस्तै भनेको मात्रै हो है।
पहिले बिचमा ओमाना हाल्नु भयो, पुरा सर्दैन।
फेरि पिठो चाहिँ साह्रो भन्नुको मतलब गिलो हुनु हुँदैन, सुक्खा सुक्खा टाइपको अलिकति हार्ड नै हुनुपर्छ।
लौ, अनि पछि पनि त नुन हालिन्छ नि।
अब हाम्रो यहाँ चाहिँ डो रेडी भएको छ। अब हामीले यो डोलाई नर्मल पनि
ल ढाक
सासु भनेर गिलो।
कम्तीमा पनि 1 घन्टाभन्दा माथि यसलाई छोपेर राख्छौँ। हामीले चाहिँ त्यसो गरेका छौँ। कस्तो बन्छ भन्ने कुरो पछि नै थाहा हुन्छ। नर्मली पनि तपाईँले सामान्यतया रोटी पकाउँदा पनि त्यही नै गर्नुहुन्छ, हामी पनि सबैले त्यही नै गर्छौँ। यसलाई पनि त्यसै नै गरियो, यसमा ढाकेर राखिदियो 1 घन्टाको लागि है त।
कति समय राख्ने हो?
अब आधी घन्टा एक घन्टा।
अब यो रेडी भइसकेको छ। अब यसलाई हामीले सानो सानो पानीपुरीको लागि त्यो फुराउनुको लागि रोटी तयार गर्नुपर्छ। त्यसलाई फुराएर त्यो गोलो भन्छ नि, अब त्यस्तो बनाउँदैछौँ। त्यसको लागि चाहिँ बेल्ने अनि फुराउने, रोटी बेल्ने कार्यक्रम चल्दैछ। पानीपुरी पानीपुरी पानीपुरी। अर्को कुरा के भन्दा आज हाम्रो यो पानीपुरी खाने च्यालेन्ज भन्ने कुरो पनि चलेको छ।
यस्तो के
दाजुभाइको, 3जना दाजुभाइको पानीपुरी खाने च्यालेन्ज पनि भन्ने कुरो चलिरहेछ। हेरौँ के हुन्छ। यो रोटी फुल्न सुरु भयो है।
धेरै नै हाल्छ
यो फुल्छ, धेरै पकायो भने हुँदैन, थोरै पकाउनु पनि हुँदैन, ठिक्क ब्राउन ब्राउन टाइपको कलर आएपछि यसलाई निकालिदिने।
पानीपुरी त खतरनाक हुने भयो नि त हौ। आज च्यालेन्ज गर्नुपर्छ है पानीपुरी च्यालेन्ज, कसले कति खाने।
दाइलाई पहिला पिरो हालेर दिने रे के
उता उ दिने, पानी हालिदिने, त्यहाँ उ गरिदिने।
अब यता प्याज काट्ने काम सुरु भयो।
पातलो होइन बनाउने।
प्याज, धनियाँ, खुर्सानी बन्दैछ। अब अर्कोतिर फेरि यहाँ पानीको लागि तयार हुँदैछ।
तरकारी बनाउन राख्नु पर्दैन।
हामीले चाहिँ यसमा के गर्यौँ भन्दा हामीसँग अलिकति थियो लप्सीको धुलो थियो, अनि यो चाहिँ पानीपुरी मसला। अब यसमा अरू आवश्यकता अनुसार स्वाद अनुसार नुन, अनि मैले भुटेको हल्का जिराको धुलो पनि यसमा मिसाएको छु। नुन अनि त्यो मसला अनि यो सबै कुरो हालेर यसलाई घोल्ने, पानी मिसाउने।
ए सबै कुरा हाल्दैछ नि त होइन, स्वाद बास्ना
अनि यसमा चाहिँ कागती स्वादको लागि, अमिलो त धेरै आउँदैन, मैले अलिकति कागतीको अमिलो थियो चुक, त्यो पनि मिसाएको छु।
आहा
त्यसपछि अलिकति कागती हाल्यो, पानी हाल्यो, अलिकति पुदिना
त्यत्रो धेरै आउँछ
त्यत्रो पानी हुन्छ।
धनियाँ मिसाएर चटपटा अमिलो स्वाद आउने पानी बन्यो है त।
फ्लेभर हो नि त। अब के चाहियो? पानी त प्योर चाहियो। पानी
ल हेर्नुहोस् अब यो कति मिठो छ, आहा भनौँ भने प्याज।
खान्छ नि होइन, यत्तिको पातलो भएपछि त।
यता चाहिँ हाम्रो यो आज हाम्रो प्लान अनुसार चाहिँ यो तराई बेसमा पाउने जस्तो टाइपको बनाउने भनेर मटर र आलुको तरकारी पाकेको छ।
ओहो, कति पिस होला यो अन्दाजी?
यो पानीपुरी चाहिँ रेडी भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ पानी पनि रेडी भइसकेको छ, प्याज पनि काटेर रेडी भइसकेको छ। अब खाने काम मात्रै बाँकी, खाने काम चाहिँ बाँकी छ। अनि त्यसपछि थाहा हुन्छ कसरी दिन्छ भने। गाइस अब यसलाई चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सौँ। Thank you for watching.